तपाईँले आधा हाल्नुहोस्, आधा नगरपालिकाले हाल्छ। यो कुरामा हामी जति 20 लाख लाग्यो 10-10 लाख, 10 लाख लाग्यो 5-5 लाख, त्यो हामी गरौँ हुन्छ। ठेक्क जाने कुरा है। अनि तपाईँले भने कि बरु मिलेर हाल्ने भने हालौँ भने भने तपाईँको कुरालाई समातिहाल्नु मैले, किनभने कम खर्च गर्ने कुरालाई त समातिहाल्नु पऱ्यो होइन। त्यसो भएर त्यो मैले त्यो भने। यो बस पार्क र ठेक्काको व्यवस्थापन हामी सल्लाह गर्छौँ है। तपाईँहरूसँग टोलसँग बसेर हामी सल्लाह गरेर के गर्दा उपयुक्त हुन्छ। यो बस पार्कलाई स्तरीकरण गर्ने कुरामा पनि तपाईँहरूले माग राखिराख्नु भएको छ, हामीलाई थाहा छ। त्यो टोल संस्थालाई दिने फेरि यहाँ खरिद नियम छ कि प्रक्रिया छ, त्यो खरिद नियम प्रक्रियामा हामीले प्रवेश गरेनौँ भने अनि हामी मध्येबाटै हालिदिन्छ एउटाले उजुर, अनि सबभन्दा पहिला हाम्रो यो सन्त नेपालीले लेख्छ, फेरि त्यो उजुरीको चाहिँ उहाँले ठोकिहाल्नुहुन्छ होइन। त्यसो कारण चाहिँ अब अलिकति विचार गरेर लेख्नु पऱ्यो, नियम कानुन प्रक्रिया पुर्याएरै गर्नु पऱ्यो भने मतलब पत्रकार साथीहरूले गर्नुहुन्छ भन्ने कुरो होइन। त्यो चाहिँ कुरा चाहिँ तपाईँ हामीले सल्लाह गरेर गरौँला। यो खरिदसँग जोडिएको, नगरपालिकाको आम्दानीसँग जोडिएको विषय हो। अब हिमाल रामना भाडीजीले भन्नुभएको छ सबैलाई हो, सार्वजनिक सुनवाई सबैले हो। हामीले तिनचोटि गर्छौँ। एउटा कलेस्टी क्षेत्रलाई केन्द्र बनाएर गर्छौँ, एउटा व्यास नगरपालिकाभित्रकै हामी हाम्रै अफिसमा गर्छौँ, एउटा हामी यहाँ गर्छौँ। अब यहाँ गर्दाखेरि प्रश्न गर्ने, दोष लगाउने, सुझाव दिने अलिक बुझेकै मान्छेले हो। त्यसरी बुझेकै मान्छे जम्मा हुन्छ, सबै आम घर घरको मान्छे यहाँ जम्मा हुँदैन। हिमबहादुरजीले बुझी बुझी प्रश्न गरे जस्तो लाग्यो हामीलाई होइन। त्यो तपाईँको चाहिँ यो वडा अध्यक्षलाई अधिकार थपिदिनु पऱ्यो भन्नुभएको छ। वडा अध्यक्षको अधिकार यहाँ कस्तो छ भने यो लेखासँग जोडिएको, हामी कहाँ सबै वडाहरूमा लेखा अधिकृत छैन। लेखा अधिकृत नभएपछि लेखाको कारोबार गर्ने कुरामा समस्या छ। त्यसले गर्दाखेरि चाहिँ वडा अध्यक्षले गरेको सिफारिसमा कुनै आर्थिक सहयोगसँग सम्बन्धित, बिरामी परेकोसँग सम्बन्धित विषयमा हामीले कहीँ रोकेका छैन। तर व्यक्ति आफैले निवेदन दिने अनि मेयरले टोक लगाउने, उपप्रमुखले टोक लगाउने त्यो काम हामी बन्द गरेका छौँ। हरेक आफ्नो वडाको को बिरामी छ, को के छ त्यो वडा अध्यक्षले बुझ्नुहुन्छ। कार्यवाहक वडा अध्यक्षले गरेको पनि केही छैन, उहाँहरूले गरेको सिफारिसमा मात्रै हामीले आर्थिक सहयोग दिने गरेका छौँ, योजनाका कामहरू निर्णय गर्ने गरेका छौँ। त्योभन्दा आफू विषय हामीले केही पनि गरेका छैनौँ। त्यो म तपाईँहरूलाई अनुरोध गर्छु। स्वास्थ्य बिमाको सबैलाई आमलाई गर्न गाह्रो हुन्छ रामहरूले होइन। त्यो कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। कर्मचारी कुरा अघि भनिसक्नुभयो। यो के अर्को यो दैवी प्रकोप के कसो हो के भन्नुभएको तपाईँले? यो अब अहिले विपद भन्छ, दैवी प्रकोप भन्दैन। यो विपदसँग जोडिएका विषयहरूमा हामीले नगरपालिकाको तर्फबाट हामीले अहिले हरेक वडाले न्यूनतम 5 लाख रुपियाँ आफ्नो वडामा तत्काल परेको विपदलाई उहाँले सिफारिस गर्न साथ नगरपालिकाले त्यसलाई हाम्रो विपद शाखा छ, विपद शाखाले अध्ययन गरेर हेर्छ। त्यो चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो होइन। त्यसरी हामी गर्छौँ। र अर्को व्यास नगरपालिकाले पनि करिब 70 लाखदेखि 1 करोडसम्मको बजेट विपदसँग राख्छ। भनेपछि 14वटा वडाको 14 पञ्च 70 लाख र हामीले 70देखि 1 करोडसम्म राखेको पैसा र अनि हामीले कन्टिन्जेन्सीबाट काटिने जुन पैसा छ त्यो पैसा पनि केही विपदमा जाने भएको हुनाले चाहिँ विपदमा हामीले चाहिँ वास्तविक हो भने हामी सम्बोधन गर्छौँ। त्यो म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। सँगसँगै म तपाईँहरूलाई भन्नुपर्ने हुन्छ यो छाती खोलाको वरिपरि अन्यत्र 15देखि 20 मिटर खोलाको मापदण्ड छ। यहाँ हामीले छाप्ती खोलालाई चाहिँ अस्ति मात्रै नगरसभाले पास गरेको छ, 3 मिटरको मापदण्ड कायम गरिदिएको छ है, 3 मिटरको मापदण्ड। अब 3 मिटरभित्र पनि यहाँ घर छ, खोलामै घर छ, आफै मोमो भन्नुहोस् अब तपाईँहरूले होइन। त्यो चाहिँ 3 मिटरभित्र पनि तपाईँहरूका घरहरू छन्। कहिले कहिले त्यसलाई नोक्सान पार्ने स्थितिहरू पनि हुनसक्छ। अनि त्यसलाई हामीले चाहिँ 3 मिटर कायम गर्ने पनि एउटा राहतको विषय हो भन्ने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यो रामचन्द्रजीले राखेको विषय चाहिँ कलभर्टको कुरा छ, हाकिम साहबसँग कुरा भइरहेको छ, रातो किताबसँग पूर्ण पऱ्यो भन्नुभएको छ। त्यो सुँगुरमा त म गएँ, कलभर्ट पनि फेरि कस्तो छ भने पहिला हालेको कलभर्ट एकदम तल हालिदिएछ, त्यो कलभर्ट पुरिने अनि माथि माथिबाट पानी आउने। अब त्यही चाहिँ कलभर्ट हो कि अर्को चाहिँ कलभर्ट हो, मैले हेरेको एकचोटि गएर हेरेको चाहिँ त्यही थियो।
यहीँ स्कुलको तलपट्टिको कलभर्टलाई पनि अलिअलि प्रदेशले अलिअलि हामीले गरेको त्यसलाई त व्यवस्थापन भयो जस्तो लाग्छ। त्यहाँभन्दा उतापट्टिको चाहिँ जुन कलभर्ट हो त्यो चाहिँ अलिक जमिनभन्दा धेरै तल अलिकति उचालिदिएको भएदेखि त्यसले काम गर्थ्यो। त्यसलाई चाहिँ के गर्न सकिन्छ हामी हेरौँला। अब यहाँ कस्तो हुन्छ भने बजेट हाल्ने बित्तिकै अलिअलि इस्टिमेट अलिअलि ऊ कुराहरू आउँछ।
होइन, इस्टिमेट गरेर हामीलाई पठाइसकेको 30 लाखको इस्टिमेट गरेर पठाएको हो, के भइरहेछ भनेको।
ल ल हेरौँ ल ल ठिक छ। अब यो हाम्रो विष्णुजीले भन्नुभएको छ 41 करोड किन उता गयो भन्नुभएको छ। 41 करोड उता जानुको कारण के हो त भन्दाखेरि हामीले वर्ल्ड ब्याङ्कले प्रस्ताव माग्दाखेरि तिनवटा योजना हामीले प्रस्ताव गरेको हो। एउटा योजना यो घाँसीकुवादेखि परागचौर हुँदै कलेस्ती जाने, जहाँ सहरीकरण बढी हुन्छ, जहाँ बस्तीहरू आबादीहरू बढी हुन्छ, त्यो एउटा बाटो र दमौली साँगुरो भइसकेको छ। अर्को हामीले सिसाघाटदेखि यो चाहिँ पत्यानी आउने, बाँद्रेसी हुँदै पत्यानी आउने बाटोलाई दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता छाप्दी भएर केशवटार जानेलाई हामीले तिनवटालाई हामीले प्राथमिकतामा राखेको हो। तिनवटाकै हामीले डिपिआर पनि गरेको हो। डिपिआर गर्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्कले कस्तो हो भने 3 वर्ष 3.5 वर्ष भयो उनीहरूले कामै उनीहरूको अफिसियल प्रोसेस चाहिँ असाध्यै लम्बा भएर हाम्रो मात्रै गरेर भएन, अरू 20औं नगरपालिकासँग जोडिएको विषय भएपछि लास्टमा अब अरू भ्याइँदैन, एउटा प्राथमिकतामा दिनुहोस्, एउटा प्राथमिकता मात्रै तोक्नुहोस् भनेर हामीलाई जम्मा 75 करोड चान्चुनको मात्रै हामीलाई पैसा आएको थियो। त्यो 75 करोड आउने मध्येमा चाहिँ हामीले 55 करोडको हाराहारीको एउटै मात्रै प्राथमिकता भनेपछि त्यो यिनीहरू अलिकति लामो किलोमिटरको थियो र सहरीकरणलाई बढी सहयोग गर्ने कुन चाहिँ हुन्छ भन्दाखेरि हामीले पहिले इस्टिमेट डिजाइन डिपिआर गरिसकेको हुनाले चाहिँ त्यही पराशर मार्गवालालाई हामीले चाहिँ प्राथमिकतामा राखेर अगाडि पठाएको हो। त्यसमा चाहिँ टेन्डर पर्दा 41 करोड भएर आयो। त्यो कर बाहेकको हो सायद, होइन, कर बाहेकको हो कि त्यो कर समेत हो, होइन, त्यो चाहिँ गयो। अब अरू त्यसमा चाहिँ जोडिँदाखेरि अब अहिले करिब 5 करोड चाहिँ हामीलाई काम गर्नुहोस्, तपाईँले 8 महिनाभित्र काम सक्नुहुन्छ भने गर्नुहोस् भनेर हामीलाई आएको छ। त्यो पनि पहिला प्राथमिकतामा परेको केशवटार मार्गसँग जोडिएको विषय र सिसाघाटसँग जोडिएको विषय भएको हुनाले तिनीहरूको बिचमा सहजीकरण नगरिकन हामीले अर्को ठाउँमा फेरि इस्टिमेट गर्न सक्दैनौँ। यो चाहिँ कुरा यसरी विष्णुजीले बुझ्नु होला। बगान टोलबाट पर्नुङ जाने पैसा अहिले त्यो 75 लाखको काम भयो, सङ्घको काम हुँदैछ, काम हुँदैछ, काम हुने नै गरेको हुनाले यो गएको वर्षको हामीले चाहिँ अहिले सङ्घले नै त्यहाँ पैसा हालेको हुनाले गएको वर्ष हामीले उताबाट होइन यो बेलगाडीबाट हामीले अगाडि बढायौँ, छिर्काने बेलगाडी हुँदै हामीले अगाडि बढाएको छ। त्यो 40 लाखको काम पनि अब अहिले सक्ने भएन, अब अर्को वर्ष त्यो पनि क्रमागतमा जाने स्थिति भयो। त्यसो भएर चाहिँ त्यहाँ हामीले त्यसलाई प्रायोरिटीमा नराखेको भने प्रायोरिटीमा राखेको छ विष्णुजी, त्यो त्यसरी बुझ्नु पऱ्यो। बाटो संरक्षणमा अहिले तपाईँले बडो राम्रो कुरा उठाउनु भएको छ। बाटो संरक्षणमा वडाहरूलाई पनि राख्नुहोस् बजेट हामीले भनेका छौँ। अहिले मर्मत सम्भार कोष भनेर हामीले नगरपालिकाले सुरुमै हामीले चाहिँ राख्दैछौँ। पहिला त्यो कन्टिन्जेन्सीबाटै मर्मत सम्भार हुने हो भन्ने हाम्रो बुझाइ थियो, तर त्यसले मात्रै कभर गरेन। त्यो चाहिँ कुरा म तपाईँहरूलाई भन्छु। मर्मत सम्भार कोष अहिले हामी राखेको 1-1.5 लाख 2 लाख रुपियाँ हामीले एउटा वडाको बाटोमा मर्मत सम्भार गर्ने कुरालाई समस्या हुँदैन होइन। तर एउटै वडामा 20औं बाटो छ होइन, कुन चाहिँ बाटोलाई कसरी गरिदिने त्यो पनि सिफारिस गर्ने, यसको चाहिँ आधिकारिकता जाँच्ने चाहिँ काम वडा अध्यक्षले नै गर्नुहुन्छ। अब हाम्रो दिनेहरूले भनेको छ जताततै विकास भएको छ, यहाँ किन भइएन? छाप्दी आउने बाटो हामी आउनुभन्दा अगाडि पिच थियो थिएन, कालोपत्री भयो, त्यसलाई विकास मान्नु पर्यो। यहाँ स्वास्थ्य केन्द्रको भवन थियो थिएन नि, स्वास्थ्य केन्द्रको भवन हामीले बनायौँ, त्यसलाई पनि विकास मान्नु पर्यो। अब यहाँ सामुदायिक भवन पहिला त्यहाँ हाम्रो त्यहाँ महिला नेत्री नै जित्नुभयो, त्यो सामुदायिक भवनमा अलिकति ध्यान कम गयो, त्यही सामुदायिक भवनमा पैसा हाल्नु पऱ्यो भन्नुभयो, हामीले हाल्यौँ, त्यहाँ नगरे होइन, त्यहाँ हामीले गरेका छौँ होइन। त्यसो भएर चाहिँ अब अरू पनि गर्ने कुरा छ। कस्तो रहेछ भने अहिले त कोही सांसद पनि खोज्दैन, कोही मन्त्री पनि खोज्दैन, जम्मै प्रेसर जति अहिले चाहिँ तपाईँको स्थानीय तहमा छ, वडामा छ, र नगरेको जति वडा अध्यक्ष के गरिस् भन्ने कुरा आउँछ। के गरेको चिसो मनले समीक्षा गर्नुहोस्, नगरेको छैन, गरेको छ। तर हामीले प्रक्रिया सुरु गरेपछि अलिअलि सङ्घले पनि हाल्यो, अलिअलि प्रदेशले पनि जोडेर यसलाई पछि हामीले चाहिँ, नत्र हामीले 2 करोडको बावजुद काम गर्ने हाम्रो चाहिँ बसन्त यहीँ हुनुहुन्छ, त्यतिखेर जनप्रतिनिधि नहुँदै काम गर्ने मान्छे यहीँ हुनुहुन्छ है। त्यसो भएर कामै भएन भने कस्तो थियो यहाँ आउने छाप्दै आउने बाटो, ए औकरो होचो उकालो र ओह्रालो, अनि मान्छेले चाहिँ त्यहाँ पन्थजीहरूले बाटो नदिएर कुन हैरान थिए। अनेक गरेर हामीले गरे होइन, त्यो चाहिँ सब गरेको कुरालाई गरेको भन्नु पऱ्यो बाबु, कहिले कहिले सकारात्मक दृष्टिकोण पनि जानु पऱ्यो होइन। त्यो जालीमा चाहिँ अलिअलि समस्या, मैले चाहिँ के भने मै उदार भएर बिग्रियो, 10 थान मागेर आयो भने 5 थान देऊ भनिदिइहालेँ, मैले तोक लगाइदिइहालेँ, 20 थान मागेर आयो भने यसलाई कति थान भन्ने। तर अहिले हामीले उपप्रमुखको अध्यक्षतामा एउटा प्राविधिक टोली बनाएका छौँ, कसरी माग्ने बित्तिकै त्यहाँ आवश्यक हो कि होइन के हो। अहिले 300-400 थान हामी कहाँ किन्दा पनि हामी कहाँ जाली सुरक्षित छ, किनभने उनीहरूले हेरेर यसलाई यति थानभन्दा बढी दिन हुँदैन भन्ने, यही कहिले कुखुरा खोरमा, कहिले चौवामाथि, कहिले चाहिँ यता सारीले चाहिँ तरकारी बारे जस्तो बारेको छ, के गरेको छ त्यो देखेपछि हामीले त्यो गरेका छौँ, त्यसमा सुधार भइसकेको छ। तपाईँले अलिक पुरानो कुरा गर्नुभयो। अब असली बाढी पीडितलाई सहयोग गर्ने हो, त्यो हामी गर्छौँ। तर बाढी पीडितलाई सहयोग गर्दाखेरि के रहेछ भने अहिले चाहिँ एक वडाको सिफारिस, अर्को स्थानीय प्रहरीको मुचुल्का, यो दुईटा भएपछि आर्थिक उसले चाहिँ समस्या भयो। हाम्रो पनि जम्मै हामीले गरेको खर्च पर्च व्यवस्थापन सबैलाई महालेखा परीक्षकले हेर्छ। महालेखा परीक्षकले हेरेर जाँच्ने भएको हुनाले हामीले नियम प्रक्रिया नपुर्याइकन खरिद गर्यो, जथाभावी गर्यो भने त्यसलाई चाहिँ उसले कन्ट्रोल गर्ने भएको हुनाले चाहिँ हामीले यो विपदमा जानेलाई पनि अलिकति प्रक्रिया पुर्याएरै गर्नुपर्ने स्थिति हुन्छ। प्रहरी मुचुल्का अनि वडाको सिफारिस, यो दुईटा कुरालाई हामीले आधार मानेको छ। हाम्रो तहबाट हुने कुरालाई हामी गर्छौँ, हाम्रो तहबाट नहुने कुरालाई वडामा वडा विपद समिति, नगरमा नगर विपद समिति, अनि हामीले सिफारिस गरेपछि कतिका घर भत्किएका आदि इत्यादि विषयमा जिल्ला विपद समितिको हाम्रो सिडिओ साहब हुनुहुन्छ अध्यक्ष, हामी त्यहाँ सिफारिस गर्छौँ, हामीलाई पनि त्यहाँ बोलाउनुहुन्छ, हामी पनि त्यहाँ जान्छौँ। अनि त्यसपछि त्यहाँ छलफल गरेर निर्णय, फेरि जिल्ला प्रशासनसँग पैसा छैन, उसले पनि गृह मन्त्रालयसँग माग्नु पऱ्यो, फेरि त्यहाँ चाहिँ होइन त्यो अब कहिले कहिले प्रक्रियामा ढिलो भएको छ, त्यो चाहिँ समस्या भएको छ। अब राष्ट्रिय परिचय पत्रको विषय त हाम्रो सिडिओ साहबले भन्नै हाल्नुहुन्छ, इन्द्रजीले पनि अलिकति जवाफ दिइसक्नु भएको थियो। त्यो हुलाक मार्फत राष्ट्रिय परिचय पत्र पठाइदिए के हुन्छ भन्नुभएको छ, त्यो पनि सिडिओ साहबले जवाफ दिनुहुन्छ त्यसको, किनभने त्यहाँ बुझ्दा पनि सम्बन्धित मान्छेले बुझ्यो कि अर्काले बुझ्यो भन्ने कुराको बायोमेट्रिक जसरी पहिला छाप मैले बुझाएको जहिले जसरी म मेयरले पनि आफै गएर सिडिओ साहबको ढोकामा गएर छाप लगाएर बुझेँ। अहिले हाम्रोमा पनि मेसिन राखेको छ, जति पनि जाने हो उहाँले आफै गर्नुपर्छ। एउटा सहयोग हामीले गर्छौँ, यदि को जो अपाङ्ग छ, एकदमै ज्येष्ठ नागरिक छ, बिरामी हुनुहुन्छ भनेदेखि हामी घरैमा पनि त्यो मेसिन उपलब्ध गराइदिएर घरैमा पनि हामीले हाम्रो कर्मचारी पठाएर, हाम्रो गाडी पठाएर त्यति काम हामी गरिदिएका छौँ। त्यो चाहिँ कुरा चाहिँ हामीले सहयोग गरेका छौँ। अब त्यो सिडी साहबलाई त हामीले हाम्रै घरबाट बाँडेका छौँ भनेका छौँ, यो पनि सिडी साहबको अगाडि मैले गोप्य कुरा खोलिदिएँ है, आउनै सक्दैन भनेपछि हामी घरैमा गएर पनि गरिदिएका छौँ। यो मैले निवेदन गरेँ। सुँडे खोलाको पुल चाहियो भन्नुभएको छ, एकदमै राम्रो संवेदनशील होइन, बडो चाहिँ कुरा राख्नुभएको छ। मैले वडा अध्यक्षसँग कुरा गरेको छु, हामीले के गर्न सक्छौँ त्यो म तपाईँहरूलाई भन्छु। हाम्रो धनकुमारी थापा हो, उहाँले भन्नुभएको छ। अब दुर्गाजीले स्कुल जाने बाटो बिग्रियो भनेको छ। अब यस्तो हुन्छ कि कहिले कहिले प्रमुख प्रशासकीय अधिकारीलाई मात्रै थाहा हुन्छ, कहिले कहिले मलाई मात्रै थाहा हुन्छ, मलाई थाहा भएको उहाँलाई थाहा नभए नि काम हुँदैन, उहाँलाई थाहा भएको मलाई थाहा नभए नि हामीलाई थाहा नभए नि काम हुँदैन। अब कहिले कहिले बजेटले पनि त्यसको सीमा अर्थ राख्छ, त्यो टिप्नु पऱ्यो होला, त्यो भन्छ। यो एनसिएलले टिप्छ, एनटिसीले टिप्दैन भन्नुभएको छ। त्यो चाहिँ के रहेछ, हामीले त्यसलाई त्यो एनटिसीलाई नै हामीले चाहिँ क्वेसन गर्ने कुरा गरौँला। अब यो सिडी साहबले जवाफ दिनुपर्ने विषय छ। यो कार्यवाहक वडा अध्यक्षले गरेको सिफारिस मुचुल्कालाई पनि किन चाहिँ फेरि प्रहरी रिपोर्ट बुझ्नु पऱ्यो हो, त्यो कार्यवाहक वडा अध्यक्ष भएर बुझ्नु पऱ्यो हो कि अथवा के हो भन्ने उहाँको जिज्ञासा त्यो भन्नुभयो। परिचय पत्र आवश्यक छ, कारण यो भनेर उहाँले राख्नु भएको छ, त्यो पनि म एकदमै धेरै धेरै धन्यवाद छ। अब यो हाम्रो श्रीकृष्ण पन्तले वडालाई पैसा बढाइदियो भन्नुभएको छ, बढाएको छ। बढेको तपाईँले थाहै पाउनुहुन्न, वडा अध्यक्षले थाहा पाउनुहुन्छ है। तपाईँलाई बढेको भनेको चाहिँ तपाईँले माग्न जाँदा पक्कै वडा अध्यक्षले दिने खालको भयो, बढेको अर्थ आइछ, नत्र चाहिँ वडा एक यति धेरै छ, त्यहाँ क्याम्पस छ, क्याम्पसलाई दिनु पऱ्यो। एकदमै सहरीकरण अहिले त चाहिँ तपाईँको छाती जाने बाटोलाई मात्रै हाले हुन्थ्यो कि पैसा पहिला, अहिले छाती जाने मात्रै बाटोलाई हाल्यो भने तराई भवनबाट तल झर्ने, अनि क्याम्पसबाट माथि जाने, अनि समीप रुखबाट तल झर्ने, अनि इन्द्रको घर कहाँ छ त्यहाँनिर फेरि उहाँ चाहिँ प्रदेश हुन्छ कि सङ्घलाई खोजेर बजेट हालिदिनु पर्ने। कतिवटा तपाईँ हेर्नुहोस् त, हामी 10 वर्षमा 8 वर्ष अगाडि हामी आउँदा छाती मार्गभन्दा बाहेक तपाईँको त बिचको त्यो हाम्रो केशबहादुरको घरबाट हिँडेको चाहिँ बाटो पनि बिच थिएन नि त, छाती मार्ग मात्रै थियो। अहिले कहाँ कहाँ भयो हेर्नुहोस् त, कति नाला बने होइन। यो तपाईँले चाहिँ त्यहाँ हेर्नुभयो भनेदेखि सहरीकरणमा कति धेरै कोही प्रदेशले पनि गरेको छ, कोही सङ्घले पनि गरेको छ। अनि सङ्घ र प्रदेशबाट ढोका बन्द भएपछि अनि हामीकै कराउन आएर उपप्रमुख त्यहीँको पहिला चाहिँ त्यो हाम्रो वडा अध्यक्ष हुँदाखेरि पनि त्यसैले कराउने, कचकच कच गर्ने, हैरान गर्ने, मिठो बोलेर हुन्छ कि कसो गरेर हुन्छ। अहिलेको वडा अध्यक्षले बरु अहिले त धेरै कराउनु न सिफारिस चाहिँ जम्मा गरिदिनुहुन्छ, जति माग्दा आयो ढ्वाङ ढ्वाङ यो मेयरको काम हो भनेर पठाइदिनुहुन्छ। अब सम्भव भएसम्म हामीले सम्बोधन गरेर, हामीसँग स्रोत कम छ नि त, तपाईँ हामीबाटै उठेको कर हो। अहिले भन्नुभयो नि 18 करोड हामीले अपेक्षा गरेकोमा 15 करोड 33 लाख मात्रै हामीलाई आयो, जम्मै 61% हाम्रो आम्दानी छ। अहिले सबै वितरण गर्नुभयो नि त। योजना 100% हामीले गऱ्यौँ, तर अब योजना चाहिँ आम्दानी कति छ, जम्मै 61% छ। भनेपछि हामीले घर बेचेर अथवा हाम्रो गोजीबाट हाल्ने कुरा होइन, तर हामीले शिर निहुर्याउने काम कहीँ गरेका छैनौँ। जुनसुकै वडामा जाँदा पनि, जुनसुकै सार्वजनिक सुनवाईमा जाँदाखेरि पनि हामीले शिर निहुर्याउने काम गरेका छैनौँ। यो हाम्रो चाहिँ कृषिलाई प्राथमिकता हामी दिएका छौँ, पुगेका छैन। एनजीले भन्नु पुगेका छैन, त्यो हामीले दिएका छौँ। त्यो भड्खालाको कलभर्टको कुरा आछ
यसले धेरै दुखाइदिएको छ।
होइन, कुरा आछ, कसरी आछ त्यो मलाई थाहा छ। त्यहाँ तत्काल अवरुद्ध भएको कुरालाई हामीले धेरै गरेका छौँ होइन, गर्दा पनि पुगेको छैन, पुलै चाहिएको छ। अब त्यहीँबाट 300 मिटर तल अर्को पुल छ, त्यो हाइड्रोको के अरे विद्युत परियोजनाको पुल छ भने त्यो विद्युत परियोजनासँग जोड्ने गरेर हामीले चाहिँ त्यहाँ बाटो अर्को पारी पारी बनाइदिए हुँदैन, त्यही पुललाई प्रयोग गर्ने गरेर करोडौँ त्यो पुलमा अर्को बनाउनु भन्दा त 300 मिटर 200 मिटर माथि चाहिँ पुल अर्को बनाउनु भन्दा त्योभन्दा आवश्यक भङभङको पुल हाम्रो कमला कता गयो कराएको रहेछ होइन। भङभङको पुल एकचोटि बजेट पनि परेको 85 लाख, फेरि डिपिआर हरायो, प्रदेशले गरेको डिपिआरै हरायो, स्रोत सुनिश्चित भएन। अब 3 करोडको डिपिआर छ, 85 लाखले कसरी टेन्डर गर्ने? यो सबै समस्याहरू छन्। पुल भनेको कुरा सजिलो छैन, यो करोडौँको कुरा छ,
यसलाई म एउटा सानो कुरो राख्नु सर।
करोडौँको कुरा छ। त्यसो भएर त्यो भनिदिने भनेर मात्रै हुँदैन। त्यहाँ नजिकको पुल छ भनेदेखि नजिकको पुल चाहिँ हामीले वडा अध्यक्षसँग मैले कुरा गरेको थिएँ, त्यहाँ बाटो बनाउन सकिन्छ भने बरु त्यसलाई चाहिँ 10-20 लाख 50 लाख खर्च गरेर त्यो बाटो बनाउन सजिलो होला। करोडौँको पुल बनाउनु कुरो गाह्रो हुन्छ त्यहाँ। अब त्यसलाई हेरौँ, त्यसलाई हेरौँ, तपाईँले राख्नुभएको कुरा
होइन, मैले एउटा सानो कुरो राख्नु खोजेँ कि सर त्यहाँ जस्तै त्यो करोडौँको पुलको खर्चको आवश्यक छैन सर। जस्तै हाम्रो यो कदम खोलामा त्यो देख्नुभयो नि, महिला भवन पुल बनाएको, फोहोर गाह्रो लाएर आशिष गरेर जुन बनाइयो होइन पुल, त्यस्तै पुल बनाइदिए नि हुन्छ कि त्यहाँ सर, धेरै खर्च गर्नु पर्दैन।
त्यस्तै
त्यहाँ धेरै दुःख पाएन कि जनताहरू।
बस्नुहोस्, त्यस्तै पुल ढाडमा बनाएको होइन, गयो ढाडमा बनाएको होइन माधवजी, 20 लाख खर्च गरेर बनायो,
पहिलाको खाली पुलै लग्यो खालको भन्नु
हात्तीको त्यत्रो पुल लगेन होइन। अब त्यसो भने चाहिँ के भने के गर्दा डर हुन, अब अहिले त उतातिर त अझ 7वटा पुल गयो भने मितेरी पुलै चिन र उसको बिचमा ल त्यो बाढी पहिरोलाई धान्ने खालको गर्नु पर्यो। अहिले हामीले गुल्ली खोलामा हेर्नुहोस् त, गुल्ली खोलामा बस पार्कमा बनाएको पुल कति अर्को छ। किन अर्को हामीले बनाएको भन्दाखेरि बाढी आउँदाखेरि पनि कुनै हालतले त्यसलाई नोक्सान नपुरोस् भनेर 6.5 करोडको पुल अहिले हामीले बनायौँ। त्यो 2 वर्षमा 1.5 वर्षमा हामीले बनायौँ। त्यस कारण पुल भन्ने कुरा मिलाएरै गर्नुपर्छ, त्यो अलिकति गाह्रो कुरा छ।
ठिक छ सर, त्यही
म तपाईँलाई त्यो निवेदन गर्न चाहन्छु। अब मालपोतमा गडबड छ भन्नुभएको छ, अब यो सिडिओ साहबको जिम्माभित्र पऱ्यो। मालपोतलाई चाहिँ कसरी सुशासनमा लान सकिन्छ, मान्छेले बेला बेलामा पैसा तिरेको, पैसा खाएको, अनि बिच बिचमा अलिक हाम्रो पनि यस्तो छ कि बाउको नाम मिल्दैन, बाहिर नाम मिल्दैन, आफ्नो नाम पनि तर्कुलो गर्दैन।
खाली गुनासो आएका
धनमाया थापा, घनमाया थापा, उदाहरणको लागि के घ र ध छ।
एकदम
अनि त्यो मिलाइदिउँ भन्यो भने त्यो लेखनदासले लिएर गएर, यहीँ लेखनदास त हाम्रो इन्द्र पनि हो नि त होइन, लेखनदास त्यहाँ लिएर गयो भने अनि 10,000 खर्च गरे घ पनि ध हुने, ध पनि घ हुने, खर्च नगरे चाहिँ धको ध नै भइरहने, घको घ नै भइरहने, अलिअलि समस्या छ। त्यो पहिलेदेखि हाम्रो पनि बिगार्दै आएको छ। बिग्रिएपछि त्यहाँ कर्मचारीलाई अप्ठ्यारो पार्न सजिलो छ। अनि लेखनदासले त्यसैमा आफ्नो व्यवसाय फेरि अलिअलि प्रवर्तन गर्ने कुरा आउँदो रहेछ, मिलाइदिएँ मैले भनेर। यो छ, मान्छे ठुङ्गिया पनि छन्, मुद्दा चल्या पनि छ, यिनीहरूलाई सबै थाहा छ नि है। ल मैले यो निवेदन गरेँ। अब माधवजीले धेरै कुरा राख्नुभएको छ। सार्वजनिक सेवा केन्द्रको चाहिँ यो हुन्छ, व्यवस्थापना हुन्छ। योजना सम्झौता फरफारको कुरा भइसकेको छ। यो कन्टेन्जेन्सी घटाएको छौँ अहिले हामीले है। तपाईँले कन्टेन्जेन्सी बढाउनुहोस् भन्नुभयो, कन्टेन्जेन्सी अहिले हामीले घटाएको छौँ। 10 लाखसम्म खर्च त्यो ब्याङ्किङ गरे हो तपाईँले, मलाई थाहा छ। 10 लाखसम्म
मैले ब्याङ्किङ गरेँ होइन, यदि खर्च पुग्दैन
किन तपाईँ कन्टेन्जेन्सी सब हाम्रो वडा अध्यक्षहरू सुन माधवजी, कन्टेन्जेन्सीमा कन्टेन्जेन्सी सुन्नुहोस् है, कन्टेन्जेन्सीको नियम 10 लाखको योजना केही बनायो भने त्यो 10 लाखभित्र के के निर्माण हुने हो त्यहाँ कन्टेन्जेन्सी समेत त्यहीँभित्र पारेको हुन्छ कि काट्ने पैसा पनि त्यहाँ थप त्यहीँ भएर बसिरहेको हुन्छ। तर अन्तिममा के हुन्छ, कन्टेन्जेन्सी समेत 10 लाखको योजना हुन्छ अनि हाम्रो 85,000 त कन्टेन्जेन्सी काटिदियो, हाम्रो योजना काटिदियो भन्ने कुरा हो। त्यसो भए अहिले हामीले प्रश्न अहिले हामीले के गरेका छौँ भने ग्रामीण वडाहरूमा उपभोक्ता समितिले गर्ने काममा अब नियमले कानुनले दिन्छ कि दिँदैन त्यो हामी हेर्न बाँकी छ। सङ्घीय ऐनले अलिकति अवरोध सिर्जना गर्छ भन्ने कुरा उठिरहेका छ। कन्टिन्जेन्सीलाई अहिले हामीले ग्रामीण वडाहरूमा 5% मात्रै, अब उपभोक्ता समितिले 5% सहभागिता गरेपछि 10 थियो सहभागिता, लागत सहभागिताकोमा 10,
होइन, लालु सबै
अर्कोमा हामीले घटाएको छ। जनश्रमदानमा है पैसा दिन्छु भने पाउँदैन 5% त होइन, होइन म जनश्रमदान गर्छु भने पाउँदैन, त्यसमा 5% गरेको छ।
जनसंविधान।
उपभोक्ताले फेला पार्न गाह्रो भयो काम गर्नु भन्ने कुरा आएको हुनाले त्यो हामीले गरिरहेको छौँ। अर्को हामीले कन्टिन्जेन्सीमा पनि 10 लाखभन्दा तलको योजनामा 3% 5 थियो अहिलेसम्म, अब 3% कन्टिन्जेन्सी हामीले राखिरहेका छौँ। त्यो मैले तपाईँलाई अब यो आफ्नैबाट जोगाउनु, आफ्नैबाट हो जोगाउनु, तपाईँ पनि आफ्नै हो, जोगाइदिनुहोस् हामीलाई है, बुद्धि निकालिदिनुहोस्, सहयोग गरिदिनुहोस्। यो कृषिको राम्रो भन्नुभएको छ। अब यो अनुगमन र मूल्याङ्कन गरेर तपाईँहरूले समीक्षा गर्नुहोस् भन्नुभएको छ, त्यो राम्रो सुझाव राख्नुभएको छ। अब ढाडको पुलको व्यवस्थापन कसरी गर्ने हो, यो हाम्रो चाहिँ प्राविधिक अध्ययन गरेर हामी चाहिँ यसलाई केही न केही गर्छौँ। अब यो 13, 12, 13, 14 चाहिँ अलग वडा भन्नुभएको छ। अलग वडा गर्नको लागि अब हामीले मात्रै भनेर हुँदैन, प्रदेश सहमत हुनु पर्यो, नगरसभाले निर्णय गर्नु पर्यो। अस्ति चाहिँ 753 स्थानीय तहलाई पनि हामी स्थानीय तहहरू पालिकाहरू मिलेर हामी एक ठाउँमा मर्ज हुन्छौँ भनेर निर्णय गरेको पनि 7वटा जति त्यस्तो मर्ज पश्चिमतिर भएको थियो निर्णय, त्यो लागू नै गरेन, सरकारले त्यसलाई चाहिँ घटाएन। त्यसो भएको हुनाले चाहिँ अलिकति यो सङ्घ प्रदेशसँग पनि जोडिएको, यो चाहिँ पुनः संरचनाको कुरो सङ्घ प्रदेशसँग पनि जोडिएको हुनाले अब यो संविधान संशोधनको कुरा अलिअलि अलिअलि हल्ला चलेको छ, त्यो सँगसँगै यो संरचनाको कुरो पनि जोडिन सक्छ। मैले अहिले यति नै कुरो राखेर आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद। वडाको सिफारिस नभइकन व्यक्तिगत पनि जाँदैन। इन्द्र छैन खै त
बिचमा
कतिचोटि कराएर त तपाईँलाई नै हालिदिएको छ नि त्यो
होइन, मैले भनेको हाल्दाखेरि त्यसको चाहिँ यहाँ व्यक्तिगत गइरहेछन् के देखिया छ।
वडाबाट कि नगरबाट।
वडाबाट होइन, बिचमा जाने बजेटहरू
ए ल ल बिचबाट जाने बजेटको अहिले स्रोतै छैन, अहिले त्यो करिब करिब टुङ्गिएको छ अहिले है। अब यो वडाध्यक्षहरूले पनि केही सिफारिस गर्न पाउनुहुन्न, सिफारिस गरे पनि त्यो थन्किन्छ अर्को वर्षलाई भन्छ। अब यो स्कुलमा चाहिँ अलिकति सार्वजनिक स्कुलमा पढाउने र सरकारी कर्मचारीहरू र जनप्रतिनिधिहरू पनि सार्वजनिक स्कुलतिर अलिकति सामुदायिक स्कुलतिर इमान्दार भएनन् भन्ने कुरो उठाएको छ। केदार सरले यसलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। हामीले नीति कार्यक्रममा के भनेका छौँ भने स्थानीय जो जनप्रतिनिधिले आफ्नो छोराछोरी स्कुलमा सामुदायिक स्कुलमा पढाउँदैन उनलाई स्कुलको सदस्यको प्रतिनिधि हुने अधिकार पनि हामीले दिन्नौँ भन्दैछ। त्यसलाई हामीले स्कुलको प्रतिनिधि पनि हुन पाउँदैन, किनभने उसको सम्बन्ध सरोकार केटाकेटीहरू उसमा। मैले पनि म मेयर हुनुभन्दा अगाडि मेरो नाति नातिनाहरू बोर्डिङमा थिए है, मैले सामुदायिक स्कुलमा लिएर आएर पढाएँ। त्यसो भएर त्यो कुरालाई चाहिँ इन्द्रलाई धेरै धेरै धन्यवाद। अब यो हाम्रो वजराजीले धेरै सुझावहरू राख्नुभएको छ, असाध्यै राम्रो सुझावहरू छ होइन। यो तनहुँको उत्पादनलाई प्रयोग गरौँ, असाध्यै राम्रो उहाँको कुरा छ। 12 र 13 का वडा अध्यक्षहरूलाई देख्न पाइयो, धन्यवाद भन्नुभएको छ। अब दुइटै क्यापवाला वडा अध्यक्ष हुनुहुँदो रहेछ होइन, त्यसो भएर चाहिँ यो हाम्रो बमबहादुरजीलाई अरू 13 नम्बरको वडा अध्यक्ष त आइराख्नुहुन्छ, यो बमबहादुरजीको प्रति अलिक बढी गुनासो भयो, उहाँको चाइपाई उतै पर्ने, यतापट्टि आउनु चाहिँ यस्तै कार्यक्रम परे मात्रै आउने होला उहाँ। त्यसो भएर चाहिँ अलिकति तपाईँले चाहिँ त्यो हेरिदिनु होला, त्यहाँ साथीहरूको गुनासो छ। क्रमागत योजनाहरू यस्तो छ, क्रमागत योजनाहरूको पनि अब अहिले नै हामीले कतिपय क्रमागत योजनाहरूलाई क्यारी ओभर भन्छ क्या, यसलाई अलिकति क्यारी ओभर जानुपर्ने स्थिति छ। यो विपदमा सिडिओ साहबले हेर्नुपर्ने, सिडिओ साहबले अहिले जवाफ दिइसक्नुभयो सायद। विपदमा धेरै दायित्व हामीसँग छैन, अब स्थानीय तहसम्मै छ है। अलिकति ठुलो घटना दुर्घटनामा मात्रै हाम्रो जिम्मेवारी छ, साना कुराहरूमा अब हामी कहाँ नआउनुहोस्, वडाहरूले पनि सिफारिस नगर्नुहोस् भन्नुभएको छ, त्यो कुरा प्रश्न भइसकेको छ। अब यो हाम्रो पशु र कृषिका कर्मचारी चाहिँ कुर्सीमा मात्रै बस्छन्, यिनले कुर्सी धेरै फुटाए, खै चाहिँ यो खेतबारीमा देखिएन, वस्तु पशु भएको ठाउँ देखिएन, खै वजराजी हुन्छ हुन्न सिद्धाउनु भइसक्नुभयो भनेर मैले चाहिँ सोधेँ होइन, हामीलाई बोलाएको बेलामा हामी जहाँ पनि पुगेका छौँ, हामीले काम गरेका छौँ, उहाँले बोलाउनु भयो भने हामी आइहाल्छौँ, हामी चाहिँ लाई त्यो समस्या छैन भन्ने चाहिँ मैले त्यो कुरा गरिसकेँ।
सर सर मैले भन्नु खोजेको यस्तो छ मेयर साहब, हामीले शीत भण्डार के अरे युट्युबमा ल्याइसकेको छौँ, त्यत्रो लगानी गरेर खर्च गरेका छौँ।
हजुर
हामीले धानको बिउ, अनुदानको धानको बिउ दिनुहुन्छ 50%को ल्याउँछौँ, तर अन्य जिल्लाबाट ल्याउँछौँ। अहिले सिधै साहबले भनिसक्नुभयो सङ्घले रे क्वारेन्टाइन खोल्ने खाद्यान्न वस्तुको सङ्घ सरकारले हेर्ने। हाम्रो खेतमा हेर्नुहोस्, अनुदानले दिएको बिउले मडिलो भन्ने त्यो के अरे सानो कोदो जस्तो त्यो ऊ अत्याधिक मात्रामा आएको छ। हाम्रो कृषि विषयहरू हाम्रै खेतमा आएर त्यो बिउलाई उत्पादन गरिदिएमा शीत भण्डारमा राखेर हामीलाई नै वितरण गरिदिनु भन्नु खोजेको।
ल अब कृषि प्राविधिकहरू आउँछन् तपाईँले। ल ल शीत भण्डार यो वर्षदेखि हामीले प्रारम्भ गरेका छौँ। शीत भण्डार अलिकति अहिले यो एक्सपेरिमेन्ट अहिले प्रयोगमै हामीले अगाडि गरिरहेको छ, यसको कस्तो आउँछ प्रयोग, तपाईँको सुझाव एकदमै धेरै छ। गोठ पनि हेर्नु पऱ्यो भन्नुभएको छ, पशु शाखाको साथीहरूले गोठ पनि हेर, गोठ गोठै जाऊ, कृषि कर्मचारी खेत खेतै जाऊ भन्नुभएको छ। त्यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। अब उपमहानगरपालिका बनाउन 2 लाखभन्दा बढी जनसङ्ख्या चाहिन्छ, तनहुँमा जम्मा 3 लाख छन्। त्यसो भएर यो उपमहानगरपालिका त्यसै हुँदैन। तपाईँको सुझाव चाहिँ धेरै धेरै धन्यवाद छ होइन। अब सन्तोषले चाहिँ हाम्रो बाटोमा चाहिँ भोट माग्ने बेला बाटो बनाउँछु भन्ने, अहिले नहाल्ने भनेको छ। अब त्यो हामीलाई सबभन्दा ठुलो आरोप आउने विषय त्यही नै हो। त्यसलाई कसरी सुधार गर्न सकिन्छ हामी कोसिस गर्छौँ। गजौडी मूलमा हामी चिन्तित छौँ। अहिले पनि हामीले त्यो गजौडी मूललाई प्रदेशले अलिकति सम्बोधन गरेको छ, विशेष योजना हो, त्यसलाई हामी सम्पन्न गर्छौँ, त्यो ढुक्क हुनुहोस्। होमस्टेले अलिअलि विकृति पनि ल्याउँछ कि जस्तो भयो है, त्यसले सुधार पनि गरेको छ, विकृति ल्याउँछ भन्नुभएको छ। त्यसका आचार संहिता नियमहरू हामीले अलिकति कडाइ गर्नु पऱ्यो, त्यसलाई सबै ठाउँमा लेख्नु पऱ्यो, छाप्नु पऱ्यो। मान्छेहरू होमस्टे भनेकै छाडा हुन जाने जस्तो पनि भएको छ। अहिले त्यहाँको संस्कृति, अब होमस्टेको एउटा चाहिँ मजा भनेको त्यहाँको स्थानीय खानपिन अनि संस्कृति हो। अब त्यो अलिकति मान्छेहरूमा छाडापन पनि देखिएको छ, त्यसलाई हामीले आचार संहिताबाट गर्नुपर्छ। यो पटक पटक विद्युत अवरुद्ध हुन्छ। अस्ति पनि हामी केशवटार एकछिन बस्दाखेरि 7-8 चोटि अवरुद्ध भएको छ, त्यो हामी हेरेका छौँ।
त्यसलाई हामी सुधार गर्नुपर्ने तर्फ हामी सबैले लाग्नुपर्ने हुन्छ। अब घनबहादुर आलेजीले यो अमरसिंह माविको बाटोको कुरा गर्नुभयो। पहिला मैले 10 लाख रुपियाँ हामीले हालेर नाला चाहिँ बनायौँ। अब बाटो चाहिँ बनाउने त्यसलाई कालो पत्रे बन्ने कुरामा चाहिँ अलिकति ठुलै स्रोत लाग्ने भएको हुनाले धनबहादुरजी हुनुहुन्छ? जानुभयो।
प्रश्न सुन्दिनँ भन्नुभयो।
बन्दीपुरको चाहिँ नजिक भयो भने बन्दीपुरको हो, जम्मा 6वटा वडा छ। बन्दीपुरको नजिक नजिक त्यहाँ डुम्रेको नजिक पऱ्यो हुनाले अलिकति यतापट्टि राम्रो राम्रो गरिदिएको छैन। हाम्रोतिर आएछ अलि नराम्रो जस्तो देखिन्छ त्यहाँ। अब यता दमौलीतिर अञ्चलतिर हेऱ्यो भने यता राम्रो, अब त्यहाँ नजिक गयो भने अलिकति किनार पऱ्यो भने त्यो उहाँले राखेको गुनासो त ठिकै हो, त्यसलाई हामी चाहिँ कसरी सुधार गर्न सक्छौँ हामी गरौँला।